भैरहवा विमानस्थलको भ्रष्टाचार खोज्ने उपसमिति विवादमा। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणबारे भ्रष्टाचारको छानबिन गर्न गठित उपसमिति सुरुमै विवादमा परेको छ। भ्रष्टाचार प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानमा तानिएकी नेपाली कांग्रेसकी समानुपातिक सांसद मन्जु खाँडलाई संयोजक बनाएसँगै उपसमिति विवादमा परेको हो। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले आइतबार खाँडलाई भैरहवा विमानस्थलमा भएको भ्रष्टाचारको खोजबिन गर्ने उपसमितिको संयोजक चयन गरेको थियो। तर उक्त समितिले पूर्णता पाए लगतै विवादमा परेको हो। आइतबार बसेको लेखा समितिको बैठकले नक्कली भुटानी शरणार्थी प्रकरणमा समेत विवादमा तानिएकी खाँडलाई संयोजक बनाएसँगै असन्तुष्टि देखिएको हो। आइतबारको बैठकमा यसअघि उक्त उपसमितिको संयोजक प्रस्ताव गरिएका नेकपा एमालेका सचिव योगेश कुमार भट्टराई, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झा र स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंह पनि अनुपस्थित थिए। उनीहरू तीनैजना अनुपस्थिति भए पनि समितिले उपसमिति सदस्यका रूपमा राखिसकेको छ। खाँड संयोजक रहेको उपसमिति सदस्यमा एमालेका भट्टराई, सरोज अहमद फारूकी र अच्युत प्रसाद मैनालीलाई राखिएको छ। कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे पनि समिति सदस्यमा छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीका झा, राष्ट्रिय प्रजातन्त्र पार्टीका विक्रम पाण्डे र स्वतन्त्र सांसद सिंहलाई उपसमितिमा राखिएको छ। समितिको आइतबारको बैठकमा सहभागी नभएका योगेश र अमरेश दुवैजनाले विवादित व्यक्तिको नेतृत्वमा बनेको उपसमितिमा नबस्ने घोषणा गरेका छन्। एमाले सांसद भट्टराईले यसअघि नै आफूले उक्त उपसमितिको संयोजकमा नबस्ने घोषणा गरिसकेको स्मरण गराएका छन्। यसअघि भट्टराईलाई संयोजकको जिम्मेवारी दिने प्रस्ताव सार्वजनिक लेखा समितिका सभापति एवं एमाले सांसद ऋषिकेश पोखरेलले गरेका थिए। तर भट्टराईले अस्वीकार गरेपछि खाँडलाई कांग्रेस प्रमुख सचेतक समेत रहेका घिमिरेको पहलमा संयोजक बनाइएको हो। भट्टराईले अस्वीकार गरेपछि गत वैशाख 27 गते बुधबार प्रमुख सचेतक घिमिरेको पहलमा सार्वजनिक लेखा समितिका सदस्यहरूको छलफल राखिएको थियो। उक्त छलफलबाट नै खाँडलाई भैरहवा विमानस्थल निर्माणमा भएको भ्रष्टाचारको खोजबिन गर्न उपसमितिको संयोजक बनाउने वातावरण बनाइयो। वैशाख 27मा घिमिरेको पहलमा खाँडलाई संयोजक बनाउने बुझिसकेपछि एमाले सचिव भट्टराईले अब उक्त उपसमितिको सदस्यमा पनि नबस्ने जनाउ दिइसकेका थिए। सभापति ऋषिकेश पोखरेलले यसअघि बैठकमा एमाले सांसद अच्युत प्रसाद मैनालीको नाम पनि संयोजकमा प्रस्ताव गरेका थिए। तर सहमति नभएपछि आइतबारको उपसमिति बैठकले खाँडलाई संयोजक बनायो। मैले यसअघि नै उक्त उपसमितिको संयोजक पद अस्वीकार गरिसकेको थिएँ, एमाले सचिव भट्टराईले भने। संयोजकमा नबस्ने भनिसकेपछि अब समितिको सदस्यमा पनि मेरो भूमिका हुने छैन। मैले यसबारे पहिले पनि भनिसकेको छु, म सदस्यमा पनि बस्दिन। उता स्वतन्त्र सांसद डाक्टर सिंहले पनि आफू व्यस्त भएका कारण उक्त उपसमितिको सदस्यमा नबस्ने बताएका छन्। म उक्त उपसमितिमा बस्दिन, उनले भने। म अहिले व्यस्त भएकाले समय दिन सक्दिन, जिल्लातिर पनि धाइरहनु पर्ने भएकाले म समय निकाल्न नसक्ने अवस्थामा छु। तर सिंह निकट स्रोतका अनुसार खाँडलाई उपसमिति संयोजक बनाउने भएपछि असन्तुष्टि जनाइसकेका थिए। यसअघि नै खाँडको नाम पनि संयोजकमा पक्का भए सूचना पाएपछि उनी आइतबार सार्वजनिक लेखा समितिको बैठकमा पनि सहभागी भएनन्। मेरो नाम पनि उपसमिति सदस्यमा छ भन्ने सुनेको छु, तर म आइतबारको बैठकमा जाँदै गएको थिएन, उनले भने। किन नबस्ने कारणबारे अहिले केही भन्नु छैन, तर म उक्त निर्णयको माइनटमा पनि हस्ताक्षर गर्ने पक्षमा छैन। मेरो निर्णय यही हो, म उक्त उपसमितिमा बस्न भ्याउँदिन। स्रोतका अनुसार सिंहले खाँडमाथि अख्तियारले छानबिन गरिरहेको भन्दै उनकै नेतृत्वमा भ्रष्टाचार र अनियमितता खोज्ने कुरा गलत हुने धारणा राख्दै आएका छन्। सिंहले विवादित पात्रलाई संयोजक मानेर आफूलाई जनताले दिएको मतको अपमान गर्न नसक्ने भनाई निकटस्थसँग राखिरहेका छन्। उनले जनमतको अपमान हुने यस्तो कार्यमा आफ्नो संलग्नता नहुने जनाउ पनि समिति सभापति पोखरेललाई यसअघि नै दिइसकेका छन्। मनिष भन्छन्, सेटिङ भयो। भैरहवा विमानस्थल निर्माणका क्रममा 2200 घरधुरीलाई 23 अर्ब रुपैयाँ मुआब्जा बाँडिएको थियो। मुआब्जा वितरणकै बेलादेखि यहाँ हिनामिना भएको आशंका छ। भैरहवा विमानस्थलको सुरुवाती लागत अनुमान 6 अर्ब 22 करोड रुपैयाँ थियो, तर निर्माण पूरा हुँदा बढेर 8 अर्ब 82 करोड रुपैयाँ पुगेको थियो। संयोजक बनेकी मन्जु नेपाली कांग्रेसका नेपाली बालकृष्ण खाँडकी पत्नी हुन्। खाँड आफै नक्कली शरणार्थी प्रकरणमा जेल चलान भएर छुटेका व्यक्ति हुन्। मन्जु पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएकी थिइन्। खाँड र एमाले सचिव टोपबहादुर राईमा उक्त प्रकरणमा ठगी र राज्य विरुद्धको कसुरमा जोडिँदा मन्जुमाथि पनि अनुसन्धान भएको थियो। उनी त्यसबेला लामो समय संसदमा समेत देखिन। नक्कली शरणार्थी प्रकरणमा बालकृष्ण र मन्जु दुवैमाथि अख्तियारले छानबिन गरेको थियो। 2079 को निर्वाचनमा खाँड रूपन्देहीमा हार्न पुग्दा पनि पत्नी मन्जुलाई समानुपातिक सांसद बनाएका थिए। नक्कली शरणार्थी प्रकरणमा सार्वजनिक एक अडियो रेकर्डिङमा मन्जु खाँडलाई 6 करोड रुपैयाँ दिएको दावी गरिएको थियो। उक्त अडियोमा एक पीडित र गिरोहका सदस्य बीचको संवाद रहेको बताइएको थियो, जसमा मन्जु खाँड र आर्जु राणा देउवालाई रकम दिएको बताइएको थियो। तर मन्जु खाँडको सचिवालयले उक्त अडियो रेकर्डलाई नक्कली भन्दै खण्डन गरेको थियो। उनीहरूले प्रेस काउन्सिलमा उजुरी दर्ता गराई कारबाहीको माग समेत गरेका थिए। यस प्रकरणमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृह सचिव टेकनारायण पाण्डे लगायतका उच्च पदस्थ व्यक्तिहरू पनि मुछिएर अहिले जेलमा छन्।